नमस्ते, गण्डकी लाईभ दोहोरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी गण्डकी लाईभ दोहोरीको टिमबाट धेरै सम्मान र धेरै माया। भर्खरै तपाईहरूले एकदमै मन छुने गीत राममायाको आवाजमा सुनिसक्नु भएको छ र देखिराख्नु भएको छ यहाँको माहौल। म आफैलाई बोल्न पनि एकदमै गाह्रो भइरहेको छ। आज म तपाईहरूलाई त्यो कहानी, त्यो जीवनी सुनाउन गइरहेको छु। साँच्ची नै मान्छेको जीवनमा कति बेला कुन दशाले घेर्छ थाहै नहुने रहेछ। भर्खरैको उमेरमा आमा बुवालाई कमाउला, आमा बुवालाई सुखसँग राखौँला भन्ने उमेरमा आज अस्पतालको खाटमा जीवन र मृत्युको मुखमा लड्नु बाध्य भएको छ। 28 वर्षीय व्यास नगरपालिका वडा नम्बर 1 का विकास दराई, हस्तबहादुर दराई र तिलीमाया दराईका एकमात्र सुपुत्र विकास दराई। विकास दराई आफैमा एक साङ्गीतिक प्रेमी र हामीले उहाँको फोटोग्राफी दमौली मात्र नभएर यहाँ धेरै ठाउँमा उहाँको फोटोग्राफीको एकदमै प्रशंसा हामीले पाएका छौँ। सबैजनाले सुनेकै होला फुलबुट्टे साडी सपक्कै पारी, जुन कभर भिडियोमा 6 मिलियनभन्दा बढी भ्युज गएको छ। उहाँले ड्रम फुलबुट्टे साडीमा ड्रम उहाँले हाल्नुभएको थियो। हामी पनि एकदमै दुःख लाग्यो जब हामीले विकास दराईको बारेमा यो घटना सुन्यौँ, किनभने विकास दराईलाई हामीले पर्सनल्ली चिनेको भएर पनि एउटा अट्याचमेन्ट पनि भयो। जब आमा र दिदीको आँखाबाट आँसु रसाउँदा मलाई एकदमै गाह्रो पनि भयो। विकास दराई अहिले हामीले घुमन्ते भ्लगमा पनि विकास दराईको धेरै सर्टहरू, क्लिपहरू, उहाँले लिनुभएको फोटोजेनिक क्लिपहरू हामीले देखेकै छौँ र हामीले हेरिरहेका छौँ। उहाँको फोटोग्राफीमा हरेकजनाले प्रशंसा नै प्रशंसा गरेको हामीले पाएका छौँ। विकास दराई अहिले उपचारको क्रममा हामीले पाएको जानकारी अनुसार उहाँ अहिले भारतको गान्धी अस्पतालमा उहाँको उपचार भइरहेको छ र उहाँलाई आन्द्राको क्यान्सर भएको हामीले जानकारी पाएका छौँ। साँच्ची नै भर्खरै कमाउने उमेरमा छोराले यो दशा, यो दिन देख्नुपर्दा कुन आमाको मन भक्किन्न, कुन दिदीको मन रुन्न र कुन बुवाको भरोसा टुट्दैन। हामीले पाएको जानकारी अनुसार उहाँको उपचारको लागि लगभग 1 करोडभन्दा बढी खर्च लाग्ने हामीले सुनेका छौँ र दिनमा 81 लाखभन्दा बढी उहाँको उपचारको लागि खर्च पनि हुने हामीले जानकारी पाएका छौँ। र दुःख लाग्दो कुरा उहाँको आमाको आँखाको भर्खरै मात्र अपरेसन, हेर्नु त हामीलाई दशाले कसरी घेर्दो रहेछ। आमाको आँखाको उपचार एकातिर त छोराको क्यान्सरको उपचार एकातिर। आमालाई गाह्रो भइरहेको छ, तर पनि म आमासँग थोरै कुराकानी जोड्न चाहन्छु। आमा, तपाईँको नाम?
तिलीमाया दराई।
माया दराई। अनि अहिले छोराको स्थिति कस्तो छ, अवस्था के छ, उहाँ को छ, बाबुसँग को हुनुहुन्छ? उहाँ बोल्न सक्नु भएको छैन। म उहाँको दिदी कुमारी दराईलाई थोरै केही हाम्रो दर्शकहरूलाई जानकारी दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। किन मलाई थाहा छ तपाईँलाई गाह्रो भइरहेको छ दिदी, तर पनि तपाईँको आवाज, हामीले बोलेको आवाज हाम्रो दर्शकहरूले पक्कै पनि सुन्नेछ र हाम्रो विकास दराईलाई पक्कै पनि उपचारको खर्च जुटाएर पक्कै पनि भोलि विकास दराई फेरि त्यही आँगनमा खेल्नेछ, रम्नेछ, त्यही ड्रमलाई बजाउनेछ र त्यही ठाउँमा गएर त्यही क्यामेरा लिएर त्यही क्लिपहरू सक्ने एउटा क्षमता उहाँले बोकेर आउनेछ। र अहिले विकासको अवस्था के छ? उहाँ इन्डियामा, अहिले भारतमा हुनुहुन्छ, गान्धी अस्पतालमा उपचार भइरहेको छ र दिनमा करिब 81 लाखभन्दा पनि धेरै खर्च लाग्छ। उहाँको अवस्था के छ दिदी? मन बलियो गरेर भन्नुहोला हाम्रो दर्शकहरूलाई। तपाईँको एक आवाज, तपाईँको एक शब्द तपाईँको भाइको लागि एकदमै अमूल्य रहनेछ।
उपचार हुँदैछ।
हजुर, उपचार हुँदैछ। हामी सबैजनाको होइन आशा भरोसा जति नै जनाले सहयोग गर्नुभएछ उहाँहरू गर्नुहुन्छ। देश विदेशमा हुनुहुने सबै नेपालीहरू होइन, दाजुभाइहरू दिदीबहिनीहरू सबै नेपाली आफ्ना होइन, मेरो जुन भाइ आमा बाबाको एक्लो छोरा होइन, मेरो एक्लो भाइ, हजुरहरू सबैजनाको होइन साथीभाइ छोराछोरी सबै एकै हुन्। म यस्तो लाग्छ सबैजनाले सबै महानुभावहरूले सहयोग गर्नुहुन्छ, हजुरहरूको अपेक्षा राख्छु, सहयोग गरिराख्नु भएको छ, उहाँहरूको माया पाएका छौँ होइन, अझै पनि माया पाइन्छ भन्ने अपेक्षा राखेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुरहरूको सहयोग र हजुरहरूको माया पाए नै मेरो भाइको जीवन नयाँ जीवन पाउनेछ, यही भन्न चाहन्छु।
पक्कै पनि हामीलाई हेरेर बस्नुहुने हाम्रो दर्शक महानुभावहरूको मन एकदमै ठुलो छ र हामीलाई भरोसा छ हाम्रो दर्शकबिनहरूप्रति। र अहिले सहयोगहरू कतिको जुटिरहेको छ दिदी? हामीले बजारमा पनि देखिरहेको थियो, उहाँको लागि डोनेसन बक्सहरू देखिरहेको थियो, अनि इभेन्टहरूले पनि एकदमै धेरै सहयोग गरिरहेको छ। र कुन कुन संस्थाबाट कति सहयोग आएको छ?
सहयोगहरू आइराखेको छ तर मलाई
हेर्नुहोस् त, साँच्ची हामी आमा केही भन्न चाहनुहुन्छ?
मेरो छोरालाई पहिला पनि मिचरको अफिसमा जागिर खाएको थियो। त्यो मिचरको अफिसको साथीहरूले नि सहयोग दिनसम्म दियो, सबैले साथीहरू उठाएर। नाइकेहरूले ठेकदारहरूले पनि सबैले सहयोग गर्दै उठाएर दिनुभयो। कति हो कति हो पहिला पहिला नि सहयोग त उठाएर दिनुभयो। भरतपुरमा ठुलो अपरेसन गरिदियो। म त कहिले पनि कसैको नि देखेको नि थिएन, सुनेको नि थिएन। यस्तो कोखामा दिशाको थैली छुडाइदिएको म त कहिले नि कसैको देखेको नि थिएन, चिनेको नि थिएन। मेरो एउटै छोरा। भरतपुरमा पनि 12 घन्टा किमो चढाइदिएर सन्चो भयो थियो। अलि फेरि त्यतै फेरि पोहोर पनि दिल्ली पुर्यायो। दिल्लीमा पनि 12 घन्टा किमो चढाएर अलिक सन्चो भएर राम्रो भएर आएको थियो। फेरि अहिले पनि माघको कति महिना बस्यो त्यहाँ काठमाडौँमा किमो चढाएर 12 घन्टा किमो चढाएर छातीको समस्या देखेछ। एक बोतल पानी निकालेर फेरि 12 घन्टा किमो चढाउनु पर्छ भनेको फेरि मेरो छोरालाई त्यहाँ पनि 12 घन्टा किमो चढाएर ल्यायो।
दर्शकबिनहरू, विकास दराईको परिवारको यो दुःखको घडीमा पक्कै पनि तपाईँहरूले हातेमालो र हामीलाई साथ दिएर पक्कै पनि उपचारको लागि सहयोग गर्ने हुनेछ। र म भने अब विकास दराईको बुवा हस्तबहादुर दराईसँग केही कुराकानी गर्न जाँदैछु। बुवा नमस्ते।
नमस्ते।
बुवा आरामै हुनुहुन्छ?
आरामै छु। कृष्ण त्यस्तै।
मैले सुनेको लगभग 4वटा जग्गा जति तपाईँहरूले बेचिसक्नुभयो अरे छोराको उपचारको लागि,
हजुर, बेच्यो सारा घडेरी बेचिसक्यो।
4वटा घडेरी।
हजुर।
दर्शकबिनहरू, हामीले यो केसलाई सरकार सामु पुर्यायो भने हामीलाई कति नै रकम प्राप्त होला र 1 लाख होला, तर हामीले त्यो रकम निकाल्नको लागि हामी एकदमै लामो प्रक्रियामा जानुपर्छ र सायद हामीले त्यो 1 लाख पाउने बेलामा हाम्रो मान्छे हामीसँग नहुन पनि सक्छ। त्यो कारणले हामी सरकारतिर होइन, हामी तपाईँ हामी मिलेर हातेमालो गरौँ ताकि भोलिका दिनमा विकास दराई यही आँगनमा हामीले खेलेको देख्न पाऊँ।
हजुर।
र हामीलाई हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ आमा?
धन्यवाद। हेलो, परमेश्वर पितालाई धन्यवाद।
मेरो छोरा पनि रारो सन्चो सन्चो कति न के के न गरेर हिँड्थ्यो। कहिले पनि देखेको नि थिएन, सुनेको नि थिएन। दाहिने देब्रेतिर दिशाको पलास्टिक थैली छुडाइदिएछ। काठमाडौँ हुँदा पनि 12 घन्टा किमो चढाएर आयो। छातीको समस्या छ भनेर एक बोतल पानी निकाल्यो, फेरि 12 घन्टा किमो चढाउनु पर्छ भन्यो। किमो चढाएर आएर फेरि किमो छुटाएर आएर माइसरती भन्न आएको, फेरि माइसरती भनेर केही पनि खाएको थिएन, चिल्लो चालो केही खाएको थिएन। सिटी स्क्यान गर्न जान्छु आमा भनेर बुवा आमा सिटी स्क्यान गर्न जानु छ, अस्ति किमो मात्रै छुट्याएर आयो, चेक गर्न जानु छ भनेर 4 गते माघको 4 गते गएको मान्छे त्यो दिन पेट खाली नपाएर सिटी स्क्यान गर्न त्यतै कता बास बसेको थियो। भोलिपल्ट त फेरि बेसरी बेसरी पेट खप्नै नसक्ने, पेट दुख्ने, बमिट भएको भई भएको भई भएको, रातैभरि बमिट भएको भई, पेट दुखेको दुखेको, ग्यास्ट्रिक बढेको बढेको डोकर आएको आइ भयो। त्यहाँ त्यत्तिकै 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 सलेर पानी लाएर फेरि कता कुन हस्पिटलमा बास बसेछन् ठुली आमा भन्यो मेरो बहिनीको छोराले। फेरि त्यो भक्तपुरमा, काठमाडौँको भक्तपुरमा कति 9 दिनसम्म सलेन पानी लाएर राखिराखेको। मेरो छोराले दिल्ली दिल्ली भनेछ, दिल्ली जाम दिल्ली जाम भनेछ। बल्ल बल्ल प्लेनमा हालेर दिल्ली पुर्याएर दिल्लीमा पनि 4 दिन कि 5 दिनसम्म सलेन पानी लाएर राखेको, राखेर राख्दा राख्दा फेरि त्यो सिटी स्क्यान गरेर त हेर्दाखेरि त फेरि लौ मासु पलाएको छ भने त्यो सानो आन्द्रामा मासु पलायो भने त्यो फेरि काटिदियो। त्यो सानो आन्द्रा फेरि त्यो दिनार फेरि यतापट्टि नि उ गरेछ त नि थैली झुडाइदिएछ बाहिर। आपत छ मेरो छोरालाई हेर्दाखेरि रुन मन मात्रै लाग्छ, बोल्न नि सक्दिनँ मोबाइलमा हेर्दाखेरि। उठ्न नि सक्दैन, उठाइदिनु पर्छ, उभिन नि सक्दैन, समात्नु पर्छ। पोहोर पनि दिल्लीमा पनि 12 घन्टा किमो चढाएर आयो, राम्रो भयो थियो, फेरि व्यथा उल्टियो। मिचरको अफिसमा राम्रै जागिर खाइरहेको थियो, फेरि के शङ्का चल्यो, फेरि काठमाडौँ गयो पढ्न जान्छु जागिर खान आमा भनेर गएको, त्यतै काठमाडौँमा जागिर खाँदा खाँदा आज के पढ्दा पढ्दा त्यतिकै फेरि पेट दुख्यो पेट दुख्यो, मेरो त पेट दुखिराखेको छ, दिशा पनि आउँदैन आमा भनेछ, नपढ आऊ भनेको झन् पढेर फेरि म त जाँच दिएर मात्रै आउँछु आमा भने फेरि आऊ काठमाडौँबाट आएको भोलिपल्ट न पर्सिपल्ट त बेसरी बिमारी भएको, न दिशा आउने न के आउने, त्यत्तिकै खालि मुखबाट मात्रै औषधि खाने पानी खाने मुखबाट मात्रै गएको गई गएको गई, ए खालि बमिटै हुने बमिटै हुने। अस्ति पनि किमो चढाउनु भनेर दिल्लीमा किमो चढाउनु भनेर हस्पिटल भर्ना हुनु गएको त फेरि उल्टी आयो भनेर फेरि गोठातिरै फर्कायो, फिर्ता पठायो। फेरि हिजो गएछ, फेरि कुनै किमो चढायो के गर्यो, 6वटा किमो चढाउनु भ्याएर हेर्न छ भनेर उताको डाक्टरले।
दर्शकबिनहरू, यो माहौल अहिले एकदमै दुःख लागिरहेको छ।
बुवा पनि एक वर्ष ट्र्याक्टरबाट एक्सिडेन्ट भएर काठमाडौँ लगेर कति महिना राखेर ल्यायो। त्यो बेलामा पनि खला बोकेको बोके भयो।
एउटा कि दुईवटा घडेरी बेचेर त उपचार गरेर सन्चो बनाएर ल्यायो बुवालाई पनि। म पनि रोगी छु, घुँडाको समस्या छ, पाखुराको समस्या छ, आँखाको समस्या छ, रोगी छु म पनि, एकदम कमजोरी छु। परमेश्वर पिता लाख लाख धन्यवाद।
दर्शकबिनहरू, दिन दशा कति बेर घुमेर आउँछ कसैलाई थाहा हुँदैन, तर एउटै परिवारमा सबैजनालाई यसरी आउँछ र भगवान् पनि यति निष्ठुरी हुन्छ जस्तो हामीलाई लागेको थिएन। र हामी साँच्ची नै यो कार्यक्रम र उहाँहरूलाई यहाँ ल्याउनसम्म मद्दत पुर्याउनु हुने र यो जुन अभियान चाल्नु भएको छ हाम्रो गण्डकी लाइभ दोहोरीका सञ्चालक आदरणीय अर्जुन गैरे, म उहाँप्रति एकदमै सम्मान गर्न चाहन्छु। तपाईँको यो जोस, यो उमङ्ग सधैँ यसरी नै रहिरहोस् र हामीलाई हेरेर बस्नुहुने दर्शकप्रति हामीलाई एकदमै विश्वास छ र मलाई आशा छ तपाईँहरूले पक्कै पनि विकास दराईको उपचारको लागि हामीलाई सहयोग गर्नुहुनेछ। र हामी सम्मान गर्न चाहन्छु आफैमा लोकसङ्गीतलाई एकदमै धेरै माया गर्नुहुने व्यास नगरपालिका 1 भातगाउँको बासु दराई, हामी उहाँलाई पनि एकदमै धेरै सम्मान गर्न चाहन्छौँ।
चारवटा घडेरी सिद्धिसक्यो पनि मेरो छोराको उपचार हुँदैछ, अहिले धेरै राम्रो हुँदैछ। परमेश्वर पिताले उठाइदिइसक्नुभयो, मेरो छोरालाई हिँड्ने शक्ति दिइसक्नुभयो। लाख लाख धन्यवाद।
हामी गण्डकी लाइभ दोहोरी तपाईँहरूप्रति सहयोगको एकदमै धेरै अपिल र अपेक्षा पनि राखेका छौँ र यदि तपाईँहरूले हामीलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो गण्डकी लाइभ दोहोरीका सञ्चालक अर्जुन गैरेको नम्बर 9846242976मा सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो गण्डकी लाइभ दोहोरी अहिले भर्खरै सञ्चालनमा आएको छ र हामीले पनि दिन दुखी र गरिबहरूलाई सहयोग गर्ने हेतुले अघि बढेका छौँ र हामीले धेरै रकम तपाईँहरूलाई सहयोग गर्न नसके पनि हामीलाई आशा छ मैले बोलिरहेको यो आवाजले हाम्रो दर्शकबिनहरूको मन पक्कै पगल्नेछ र सहयोग हामीले प्राप्त गर्नेछ। अहिले भने हाम्रो गण्डकी लाइभ दोहोरीको तर्फबाट विकास दराईको उपचारको लागि रु 5000 हामी विकास दराईको परिवारलाई हाम्रो अर्जुन गैरेको हातबाट हस्तान्तरण गर्न चाहन्छौँ। यसै गरी हाम्रो गण्डकी लाइभ दोहोरीको सदस्य चेलीमाया थापा दिजूबाट हामीलाई प्राप्त भएको रकम रु 1550 पनि म गण्डकी लाइभ दोहोरीका सञ्चालक अर्जुन गैरेलाई उहाँको परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। हामीलाई यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू एकदमै ठुलो मनको हुनुहुन्छ र पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ र हाम्रो गण्डकी लाइभ दोहोरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हस्त रहनुहोस्, व्यस्त रहनुहोस् र गीत सङ्गीतलाई यसरी नै माया गरिदिनुहोला भन्दै।